गरेर अब मेरो उम्मेदवार भनेको अहिले समग्र क्षेत्र नम्बर 3 मा जुन यो अहिले जुन परिवर्तनको आवाजहरू उठेको छ, सुशासनको कुराहरू उठेको छ होइन, र विकासका कुराहरू छन् र हाम्रो क्षेत्र नम्बर 3 फेरि अब यो पर्यटनदेखि लिएर कृषिदेखि लिएर जडीबुटीदेखि लिएर सबै चिज स्रोतको एउटा खानी नै भएको हुनाले त्यसको पनि एउटा न्यायिक एउटा व्यवस्थापन त्यो कति कति गर्न सकिन्छ होइन, त्यो भोलिको दिनमा पनि थाहा हुने कुरा हो। र अब यो तपाईँहरूले चाहिँ अब यो जित्ने आधार भन्ने हो भने त अब नेपाली काङ्ग्रेसको पोजिसन क्षेत्र नम्बर 3 मा राम्रै छ। नेपाली काङ्ग्रेसले हरेक जनताहरूको सुख र दुःखमा नेपाली काङ्ग्रेस जोडिएको अवस्था र आजको एउटा उपस्थितिले पनि जुन उत्साह छ नेपाली काङ्ग्रेसमा देखिएको छ र मलाई धेरै अब यो फोनहरू पनि मलाई सूचनाहरू पनि आइरहेको छ होइन। अब राम्रै छ सबै ठाउँहरूबाट, अब तपाईँले जित्नुहुन्छ, हामी तपाईँलाई सहयोग गर्छौँ भन्ने खालका चाहिँ अब समग्र गाउँमा म प्राय अब यो 31वटा वडा छ, सबै वडाहरूमा म राम्रैसँग भिजेको मान्छे हो होइन। त्यसले गर्दाखेरि पनि अब नेपाली काङ्ग्रेसको विजय हुन्छ जस्तो मलाई लाग्छ। अब आधारै भन्ने हो भने त अब काङ्ग्रेसले अब यो लोकतन्त्रलाई अब स्थापित गर्नको लागि इतिहासदेखि नै अब यो भूमिका खेल्दै आएको र भावी दिनमा पनि यसलाई कसरी स्थापित गराउन सकिन्छ, यो राजनीतिलाई पनि अब कसरी एउटा स्थापित गराउन सकिन्छ भन्ने कुरा नै हो।